हामीले घर निर्माण गर्नुभन्दा अगाडि प्लानिङ पक्कै पनि गर्छौँ। प्लानिङ गरेर घर पनि निर्माण हुन्छ र कतिपय ठाउँमा चाहिँ हामीले के पाउँछौँ भने परिवारमा चाहिँ चार पाँचजना मान्छे मात्रै हुनुहुन्छ, तर तिन चार तलाको घरहरू बनाइरहेको र त्यसमा चाहिँ वेस्ट बसिरहेको होइन, कोठाहरू खाली नै बसिरहेको यस्तो खालको पनि हुन्छ। र कतैतिर चाहिँ कस्तो हुन्छ भने घर बनाइन्छ तर पछि चाहिँ कोठै पुग्दैन कि होइन। त्यो भएर चाहिँ हामीले आफ्नो पर्पोज के हो, के प्रायोजनको लागि चाहिँ घर बनाइँदैछ होइन, यदि रेन्टल पर्पोजमा बनाइँदैछ कि आफू मात्रै बस्नको लागि बनाइँदैछ कि, यो कुरामा चाहिँ पहिले नै प्रिटी स्योर भएर चाहिँ हामीले प्लानिङ गरेर त्यही अनुसारले डिजाइन गरेर चाहिँ काम गऱ्यौँ भने चाहिँ हाम्रो आफ्नो रिक्वायरमेन्ट फुलफिल हुन्छ र बजेट पनि आफ्नो सही ठाउँमा चाहिँ लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले घर बनाउनुभन्दा अगाडि चाहिँ आफ्नो पर्पोज के हो होइन, यदि आफूलाई चाहिँ कतिवटा बेडरुम चाहिन्छ, कतिवटा लिभिङ रुम चाहिन्छ, कतिवटा बाथरुम चाहिन्छ होइन, यी खालका कुराहरू चाहिँ राम्रोसँग एकचोटि कन्सल्ट गरेर मात्रै चाहिँ डिजाइन गरेर त्यसलाई चाहिँ एक्जिक्युसन गरियो भने चाहिँ त्यसको चाहिँ टोटल्ली अप्टिमम युज चाहिँ गर्न सकिन्छ।